गाइज गुड मर्निङ हैन, नमस्कार, टासी दिल्ली जोजोलापा हैन। अनि म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने फेरि पनि म आज नयाँ भ्लग लिएर उपस्थित हुँदैछु हैन। अनि आज म चाहिँ चट्ट लगाएर बिहान हैन कहाँ जान लागिरहेको छु भन्दाखेरि गाइज हैन, म चाहिँ गहुँ काट्नलाई जाँदैछु गाइज हैन। गहुँ पाकिसक्यो नि त अब हैन, यो हाम्रो माथि गाउँतिर त पाकेको छैन हैन, हाम्रो तल अलि तल गाउँभन्दा अलिक तल क्या धेरै तलतिर चाहिँ पाकिसकेको अवस्था छ हैन। अनि त्यसपछि त्यहाँनिर चाहिँ म गहुँ काट्नलाई जाँदैछु गाइज हैन। अनि हेरौँ है त आज म गहुँ काटेको भिडियो गर्नेछु गाइज है, चट्ट लाएर दामी तरिकाले हैन। अनि को कोलाई थाहा छ हैन, को कोले काट्नु भएको छ हैन, हजुरहरूले पनि काट्नु भएको छ भने कमेन्ट गर्न सक्नुहुनेछ हैन। अनि भिडियोलाई लाइक गर्न सक्नुहुनेछ, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुनेछ हजुरहरूले हैन। म गाउँले भ्लग्स अनि गाउँमा बसेर भ्लग गरेपछि गाउँले भ्लग, अनि त्यसपछि म चाहिँ लोकल हैन, लोकल आफूले रियल लाइफमा जे गरिन्छ त्यही भ्लग गर्छु। मन पर्यो भने हजुरहरूले चट्ट लाएर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ गाइज हैन। अनि म चाहिँ जोरगौली भन्ने ठाउँमा आइपुगिरहेको छु यहाँनिर हैन। जोरगौली, यो चाहिँ जोरगौली गाइज, यो चाहिँ सल्लाह सल्लाह छ हैन। अनि यहाँ चाहिँ रोड, अनि त्यसपछि म चाहिँ अब यहाँबाट चाहिँ रोडै रोड तल्लोसम्म जानेछु गाइज हैन। तल्लोसम्म गइसकेपछि गहुँ काट्नेछु, अनि म हजुरहरूलाई पनि चट्ट लाएर देखाउनेछु नि त मैले गहुँ काटेको गाइज है हैन। चट्ट लाएर म चाहिँ गाउँबारीमा आइपुगिसकेको अवस्था छु है गाइज हैन। देख्न सक्नुहुनेछ है गहुँ पाकेर ढकमक्क भएको हैन। अनि चराले खाएर केही पनि राखेको छैन गहुँ चाहिँ हैन। अनि यसरी माडेर देख्न सक्नुहुन्छ गाइज हैन। गहुँ चाहिँ यस्तो तरिकाले पाकिरहेको छ कि यो चाहिँ स्याङ्टा स्याङ्टा बनाएको छ चराले खाएर हैन। यहाँनिर चाहिँ अब मकै भयो भने बाँदरले, गहुँ भयो भने चराले, कोदो भयो भने दुम्सीले हैन। खेती गर्नलाई पनि आजभोलि त लास्टै गाह्रो छ क्या, जनावरहरूलाई पुग्दैन हैन, अरूलाई त के पुग्नु भने। पाकिरहेछ के गहुँ छ हैन, काटिरहेछ चट्ट लगाएर। यहाँनिर चाहिँ म चाहिँ अब यस्तो सामान बनाइदिन्छु भने सामान बनाएँ नाम लेख्छु ल गाइज हैन, हाम्रो नेपाल भनेर लेखिदिन्छु क्या यो गाउँबारीमा। म गाउँ चाहिँ नेपाल भनेर काटिदिन्छु क्या गाइज। अनि मेरो भिडियो भाइरल हान्नु पऱ्यो है गाइज हैन, भाइरल हान्नु पऱ्यो नि गाइज। गहुँ काट्ने चाहिँ यहीँ है गाइज हैन, देख्न सक्नुहुनेछ है। यत्रो काट्नु पर्ने छ यो चौरभरिको सबै। अनि यो तल्लोपट्टिको चाहिँ काटिसकेको छ हैन, अब यहीँ मात्र काट्न बाँकी छ। यहाँनिर म काट्छु है त गाइज।
अवस्था छ यतिखेर भनेको चाहिँ होइन। भारी पुगेर अब मैले भारी हाल्नुपर्ने हुन्छ। गाइस, मैले चाहिँ भारी पनि चट्ट लगाएर पुऱ्याइदिइसकेको अवस्था छु गाइस है, देख्न सक्नुहुनेछ है यहाँनिर। अनि मैले चाहिँ गहुँ चाहिँ होइन काटेर पनि चट्ट बाँधेर पनि मैले चट्ट नेपाल लेखेर चाहिँ यहाँनिर यता चट्ट होइन NEPAL भन्ने टक्क लगाएर काटेको थिएँ होइन, तर हल्का देख्दैन रहेछ क्या यहाँको होइन, देख्दैन रहेछ होइन। म देखाउँछु है त। अनि चट्ट गएर नै कि हिँडेर नै कि अब माथिबाट देखाउनु पाएको भए चाहिँ चट्ट लगाएर दामी हुन्थ्यो गाइस है, तर देखेन क्या। गाउँ गाइस, मैले चाहिँ भारी लिएर आइसकेँ होइन। मैले चाहिँ त्यो तल चौरमा काटेको, त्यहाँ हल्का अलिअलि मात्र देखिरहेको थियो क्या, नेपाल भनेर काटिदिउँ भनेको होइन। अनि त्यसपछि अब काट्दा काट्दै अलिअलि काट्दा काट्दै पुग्दिरहेको क्या भारी होइन। त्यही भएर राम्रोसँग देखाउनु नै पाएन, देखिएन पनि होइन। जस मैले मेहनत चाहिँ अलिअलि गरे हो जस्तो लाग्छ होइन। हजुरहरूले पनि गरेर मेहनत गरेर होइन आफ्नो ठाउँमा हुनुहुन्छ नि त। अनि त्यही भएर चट्ट भिडियो मनपर्छ भने एक लाइक दिउँ दबाएर होइन, लोभै नगरिकन के, एक लाइक त हो नि यार। मलाई यस्तो दुःख मेहनत गरेर भिडियो बनाइरहेको हुन्छ, हजुरहरूले चाहिँ हेरिदिनु मात्रै हुन्छ कि। अनि हेरिदिनुहोस्, अनि चट्ट लगाएर लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् चित्त बुझेन भने है त गाइज। अनि म चाहिँ जाँदैछु अब माथि पुग्ने छु। अब उकालो यस्तो ठाडै उकालो छ कि जानुपर्ने चाहिँ होइन, धेरै के माथि। यहाँबाट लखर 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 गयो भने भारी बोकेर आधा घन्टा जति लाग्छ कि, आधा घन्टामा पनि अझै पुग्दैन। अझ जोरकै भारी भयो भने त एक घन्टा त करेक्ट लाग्छ नि। त्यही भएर जाँदैछु म चाहिँ।